नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। नेकपा अध्यक्षद्वय बीचको छलफल आज पनि ठोस निष्कर्षमा पुग्न सकेन। जारी स्थायी समिति बैठक बुधबारसम्मका लागि स्थगित। जनकपुरमा 11 वर्षीय बालिकाको बलात्कार गरी हत्या गरेको पुष्टि। हत्याको आरोपमा 32 वर्षीय भारतीय दीपू सिंह पक्राउ। देशभर आज र भोलि भिटामिन ए र जुकाको औषधि खुवाइँदै करिब 27 लाख बालबालिकालाई औषधि खुवाउने लक्ष्य। भारत कोरोना संक्रमितको संख्या धेरै हुने मुलुकको तेस्रो स्थानमा। संक्रमितको उपचारका लागि दिल्लीमा विश्वकै ठूलो अस्पताल निर्माण। र लालिगामा बार्सिलोनाद्वारा भिल्लारियल 4-1 ले पराजित। रियल मड्रिडले एथलेटिको बिल्बाओलाई 1-0 ले हरायो। अब खबरको सिलसिला प्रारम्भ गरौं ओली दाहाल छलफल सम्बन्धी प्रसंगबाट। सत्तारूढ नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालबीच आज एक्ला एक्लै वार्ता भएको छ। प्रधानमन्त्री ओलीको राजीनामा मागपछि पार्टीभित्र देखिएको विवादमा सहमति खोज्नका लागि दुई नेताले आज एक्ला एक्लै वार्ता गरेका हुन्। प्रधानमन्त्री ओलीको अडानका कारण सहमति जुट्न नसकिरहेको समयमा दुई नेताले आज 1.5 घण्टा कुराकानी गरेको प्रधानमन्त्रीको निजी सचिवालयले जानकारी दिएको छ। आजका लागि पूर्व निर्धारित स्थायी समिति बैठक बुधबारसम्म स्थगित गरेर दुवै नेता छलफलमा जुटेका हुन्। उनीहरूबीच ओलीले पार्टी अध्यक्ष र प्रधानमन्त्री दुवै पदबाट राजीनामा दिने विषयमा छलफल केन्द्रित गरेको बुझिएको छ। तर प्रधानमन्त्री ओली भने पूर्व अडानबाट पछि हटेका छैनन्। छलफलमा ठोस सहमति नभएपछि छलफललाई निरन्तरता दिन दुवै पक्ष सकारात्मक देखिएका छन्। एक पक्ष राजीनामा माग्ने र अर्को पक्ष राजीनामा नदिने अडानमा रहेपछि पार्टीका दोस्रो तहका नेताहरू पनि सहमति जुटाउने प्रयासमा लागिरहेका छन्। महासचिव विष्णु पौडेल, शङ्कर पोखरेल, जनार्दन शर्मा र वर्षमान पुन पनि सहमति खोज्न आन्तरिक छलफलमा छन्। प्रधानमन्त्रीको राजीनामाको माग लगत्तै संसद अधिवेशन अन्त्य, नेकपा एमाले नामको नयाँ पार्टी दर्ता र राष्ट्रपति भण्डारीलाई महाअभियोग लगाउने विषयले विवाद छनै चुलिएको छ। प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल तथा वरिष्ठ नेता माधव कुमार नेपाल समूहको शक्ति संघर्षले नेकपा विभाजनको संघारमा पुगेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको केन्द्रीय समितिको बैठक आज पनि बस्दैछ। फागुनमा हुने 14औं महाधिवेशनको कार्यतालिका परिमार्जनका लागि कंग्रेस केन्द्रीय समिति बैठक बस्न लागेको हो। पार्टी कार्यालय सानेपा ललितपुरमा दिउँसो 2 बजेपछि हुने बैठकले महाधिवेशनको मिति यथावत राख्दै तल्लो तहका अधिवेशनको कार्यतालिकाको मिति परिवर्तन गर्ने बताइएको छ। माघसम्म तल्लो तहका अधिवेशन टुङ्ग्याउने गरी कार्यतालिका परिमार्जन गर्ने कंग्रेसको तयारी छ। कंग्रेसले सत्तारूढ नेकपामा देखिएको आन्तरिक विवाद, संसद अधिवेशन स्थगित गरिएपछिको परिस्थितिको पनि मूल्याङ्कन गर्ने जनाएको छ। साथै कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि सरकारले गरेको कामको पनि बैठकमा समीक्षा हुने नेताहरूले बताएका छन्। जनकपुर उपमहानगरपालिका 21 की 11 वर्षीय बालिका कञ्चन पन्जियारको हत्यामा संलग्न एकजना भारतीय नागरिकलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत उत्तर प्रदेशका 32 वर्षीय दीपू सिंह रहेका छन्। पक्राउ परेका भारतीय नागरिक सिंहलाई जनकपुर प्रहरीले आज पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको हो। उनले 11 वर्षीय बालिका कञ्चनको बलात्कारपछि हत्या गरेको प्रहरी समक्ष स्वीकार गरिसकेको बताइएको छ। आँप खुवाउने प्रलोभन दिएर उनले बालिकाको बलात्कार र हत्या गरेको प्रारम्भिक अनुसन्धानमा खुलेको प्रहरीले जनाएको छ। बालिकाको शव शुक्रबार हत्या गरेर फालिएको अवस्थामा फेला परेको थियो। उनी बुधबारदेखि बेपत्ता थिइन्।
किशोरी बलात्कारको आरोपमा पर्वतमा एक युवक पक्राउ परेका छन्। सिन्धुपाल्चोक चौताराका 21 वर्षीय टेकबहादुर श्रेष्ठलाई प्रहरीले पक्राउ गरेको हो। पुसमा बलात्कृत भएकी किशोरी गर्भवती भएपछि घटना बाहिर आएको हो। पीडित किशोरीले शुक्रबार उजुरी दिएपछि प्रहरीले आरोपीलाई पक्राउ गरेको हो। विवाहको प्रलोभन दिएर श्रेष्ठले पौष 2 गते किशोरीलाई बलात्कार गरेको उजुरीमा उल्लेख गरिएको छ। कञ्चनपुरको पुनर्वासमा बन्चरो प्रहार गरी छिमेकीको हत्या गरेर फरार रहेका 41 वर्षीय गौरव बहादुर खड्कालाई प्रहरीले पक्राउ गरेको छ। शनिबार राति पुनर्वास नगरपालिका वडा नम्बर 5 भानुबस्तीमा 47 वर्षीय गोपाल कुँवरको हत्या गरेर फरार खड्कालाई प्रहरीले आज बिहान पक्राउ गरेको हो। पुनर्वास नगरपालिका वडा नम्बर 5 मा लुकेर बसेको अवस्थामा उनी पक्राउ परेका हुन्। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कोरोनाका कारण बन्द रहेको रसुवागढी केरुङ नाका 6 महिनापछि आजबाट सञ्चालनमा आएको छ। चीन र नेपालले निश्चित मापदण्ड बनाएर सीमा नाका खोल्ने सहमति जनाएपछि आजबाट सामान भित्रिन थालेको हो। आज बिहान 4 मालवाहक कन्टेनर नेपाल भित्रिएको भन्सार कार्यालयले जनाएको छ। चीनबाट हाल दैनिक 4 कन्टेनर मात्र रसुवा नाकामा भित्रन दिने जनाइएको छ। भन्सारले उक्त सामानलाई केही समय क्वारेन्टिनमा राखेर मात्र काठमाडौँ पठाउने जनाएको छ। नाका बन्द हुँदा व्यवसायीले आयात गरेका सामान 6 महिनादेखि नाकामा अलपत्र थिए। हाल नाकामा 300 कन्टेनर अलपत्र छन्। कन्टेनरहरूमा लत्ता कपडा, फलफूल तथा तरकारी लगायतका सामान रहेका छन्। सरकारले राजधानीको ढलको नमुना लिएर परीक्षण गर्दा कोरोना भाइरस देखिए पनि समुदायमा कोरोना फैलियो भनेर भन्न नमिल्ने बताएको छ। नियमित पत्रकार सम्मेलनमा स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले संक्रमित व्यक्ति वा निको भएपछि ढलमा भाइरसका टुक्राटुक्री देखिए पनि सर्ने खालको नभएको बताएका हुन्। उनले भाइरसको पहिचान भए पनि यसको माध्यमबाट सर्न सक्ने सम्भावनालाई अहिलेसम्म कुनै पनि देशले पुष्टि नगरेको बताए।
यसको पहिचान भए पनि यसको माध्यमबाट मानिसमा कोभिड-19 सर्न सक्ने सम्भावनालाई अध्ययनहरूले पुष्टि गरेका छैनन्। तैपनि अन्य संक्रमण रोगका कीटाणु प्रशस्त हुने हुनाले ढलको पानीको उचित प्रशोधन हुन भने जरुरी हुन्छ। तर ढलको पानीमा कोभिड-19 भाइरसको अंश भेटियो भन्दैमा समुदायमा संक्रमण फैलिएर जटिल अवस्था सिर्जना भएको भन्न मिल्दैन।
स्वास्थ्य मन्त्रालयले सामान्य तापक्रमको पानी, फोहोर पानी, अस्पतालबाट निस्कने ढलको पानीमा पनि 2 दिनसम्म भाइरस बाँच्ने जनाएको छ। ढलमा भाइरस देखिँदैमा नआत्तिन आग्रह गर्दै मन्त्रालयले अन्य रोगका कीटाणु पनि भएकाले विशेष सतर्कता अपनाउन पनि भनिएको छ। सरसफाई कर्मीहरूलाई स्वास्थ्य सुरक्षाका सम्पूर्ण उपाय अपनाउन पनि आग्रह गरेको छ। मन्त्रालयले क्वारेन्टिनमा बस्दा अनिवार्य मास्क लगाउन र क्वारेन्टिन बस्नु र जानु पूर्व अनिवार्य स्वास्थ्य अवस्था जाँच गरी रिपोर्ट गर्न पनि भनेको छ। आज र भोलि देशभरका बालबालिकालाई भिटामिन ए क्याप्सुल र जुकाको औषधि खुवाइँदैछ। कोभिड-19का कारण स्थगित भएको राष्ट्रिय भिटामिन ए कार्यक्रम सोमबार र मंगलबार 2 दिन सञ्चालन गर्न लागि हो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 को कारण स्थगित राष्ट्रिय भिटामिन ए क्याप्सुल कार्यक्रम पुनः सञ्चालन गरेको छ। दोस्रो चरणको राष्ट्रिय कार्यक्रम अन्तर्गतको भिटामिन ए कार्यक्रम सोमबार र मंगलबार गरी 2 दिन हुनेछ। दोस्रो चरणको कार्यक्रम अन्तर्गत 6 महिनादेखि 59 महिनासम्मका 27,03,522 बालबालिकालाई भिटामिन ए खुवाउने लक्ष्य राखिएको छ। कार्यक्रम अन्तर्गत 1 वर्षदेखि 5 वर्षसम्मका 23,93,152 बालबालिकालाई जुकाको औषधि खुवाउने लक्ष्य समेत राखिएको छ।
करिब 3 लाख जति बालबालिकाको फरक आउँछ। त्यसले गर्दाखेरि करिब 24 लाख बालबालिकालाई हामी जुकाको औषधि खुवाउँछौँ भने करिब 27, 27.5 लाख चाहिँ नि बालबालिकालाई हामी भिटामिन।
5 वर्ष मुनिका बालबालिकामा हुने भिटामिनको कमीलाई पूरा गर्न र बाल मृत्यु दरलाई रोक्न सरकारले विक्रमसम्म 2050 सालदेखि राष्ट्रिय भिटामिन ए अभियान सञ्चालन गर्दै आएको छ। वैशाख तथा कार्तिकमा भिटामिन ए कार्यक्रमलाई अभियानको रूपमा सञ्चालन गर्दै आए पनि यसपटक भने कोभिड-19 का कारण दोस्रो चरणको अभियान सञ्चालनमा ढिलाइ भएको हो।
चाहिँ नि वैशाख 6 र 7 गते खुवाउने थियो। यो पटक चाहिँ नि कोभिड-19को विषम परिस्थितिको कारणले गर्दाखेरि हामीले एक महिना अगाडि नै तयार गर्नुपर्ने भएको र सम्भावना न्यून देखिएको कारणले हामीले स्थगित गरेका थियौँ।
यसअघि गत कार्तिक 2 र 3 गते राष्ट्रिय भिटामिन ए कार्यक्रमको पहिलो चरणको कार्यक्रम सञ्चालन गरिएको थियो। राष्ट्रिय भिटामिन ए कार्यक्रम मार्फत पहिलो चरणमा 6 देखि 59 महिनाका बालबालिकालाई भिटामिन ए क्याप्सुल र 1 देखि 5 वर्षसम्मका बालबालिकालाई जुकाको औषधि उपलब्ध गराइएको थियो। यसैगरी 6 देखि 23 महिनाका बालबालिकालाई बहुसूक्ष्म पोषक तत्व बालभिटा वितरण गरिएको थियो। एबी न्युज खबरका लागि क्यामेरामा सुरेश रजकको साथमा त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
हुलाकी राजमार्ग अन्तर्गत जनकपुर जलेश्वर भिटामोड सडक खण्ड निर्माणमा लापरवाही भएको पाइएको छ। सडकमा भएको धुलो र माटो नहटाई कालो पत्रेका लागि प्राइमर कोट लगाइएको भन्दै स्थानीय विरोधमा उत्रेका छन्।
सडक कालोपत्रे गरिनु अघि सडकमा बेस तयार गर्नुपर्ने हुन्छ। त्यसपछि सडकमा रहेका धुलो र माटो सफा गरेर मात्रै प्राइमर कोट लगाउने र त्यसमाथि पिच निर्माण गरिनुपर्ने हुन्छ। तर हुलाकी राजमार्ग आयोजना निर्देशनालय योजना कार्यालय जनकपुर अन्तर्गत निर्माण भइरहेको सो सडकमा यस्तो मापदण्ड पूरा गरिएको छैन। निर्माण कम्पनी प्रतिभा वाइपिजेभी ललितपुर र आशिष पप्पु रोशन जेभी कम्पनीले धुलो सफा नगरी प्राइमर कोट लगाएपछि उपभोक्ताले विरोध गरेका छन्। जनकपुरदेखि पिपराको बिगही पुलसम्मको 9 किलोमिटर र पिपराको बिगही पुलदेखि भिट्ठा मोडसम्मको 9 किलोमिटर सडक कालोपत्रे गर्ने क्रममा लापरवाही गरिएको स्थानीयको भनाइ छ।
प्राइम मात्रै राखेर चाहिँ कालो पत्र गर्दैछ। समयमै ठेकदारलाई सम्बन्धित निकायले छानबिन गरी उचित एस्टिमेट अनुसारको काम, गुणस्तरीय काम गराउनु पर्यो। स्थानीय सरकारले पनि, स्थानीय प्रशासन पनि यसमा मौन रहेको छ। त्यस कारणले अविलम्ब गुणस्तरीय काम हुनुपर्छ जनकपुर भिट्ठा मोड सडकमा।
निर्माण कम्पनीले प्राविधिक र सुपरभाइजरसँगै राखेर सडकको काम गुणस्तरीय गर्नुपर्ने स्थानीयले माग राखेका छन्। सडक निर्माणमा लापरवाही भएपछि सो क्षेत्रका बासिन्दाले त्यसको जानकारी स्थानीय प्रशासनलाई गराएका छन्। स्थानीयको गुनासोपछि अनुगमन टोलीले कमसल काम भएकाले तत्काल सुधार गरी पुनः गुणस्तरीय काम गर्न कम्पनीलाई निर्देशन दिएको छ।
जुन अहिले कालो पत्र गरेको छ त्यो गुणस्तरहीन छ। वास्तवमा त्यसलाई चाहिँ पुरै सरसफाइ गर्नुपर्ने, कोट मार्नुपर्ने, हावा गर्नुपर्ने, त्यो कुनै पनि किसिमको कुनै कामहरू नै नगरिकन एकदम यो असारको बेडमा तारो ऊ जस्तो गरेर उनीहरूले चाहिँ आफ्नो मनमौजी ढङ्गले गुणस्तरहीन काम गरेको छ।
हुलाकी राजमार्ग निर्देशनालय जनकपुरका कर्मचारी धनुषा र महोत्तरीका प्रहरी प्रशासनको मिलोमतोमा सडकमा गुणस्तरहीन सामग्री प्रयोग गरिएको स्थानीयको भनाइ छ। उनीहरूले ठेक्का रद्द गरेर नयाँ ठेकेदार मार्फत काम गर्न पनि माग गरेका छन्।
अहिले जुन यो कालो पत्र भइरहेछ, यो कालो पत्र पनि गुणस्तरहीन हो। यहाँ सडकमा आज 14 वर्षदेखि बन्दै गरेको छ। हुलाकी सडक डिभिजनको कुन कुन इन्जिनियर छ यो साइटको, त्यो इन्जिनियरहरूलाई कारबाही हुनु पर्यो र ठेकदारलाई पनि कारबाही हुनु पर्यो। जनताको पैसामाथि यसरी भ्रष्टाचार गर्ने अनि कमसम काम गरेर अनि बिल छुटाउने ती ठेकदारहरूलाई अब मधेसबाट निषेध गर्नुपर्छ।
नेपाल भारत जोड्ने व्यापारिक तथा धार्मिक सडकको रूपमा चर्चित जनकपुर धाम जलेश्वर भिट्टामोड सडक निर्माणका लागि 93 करोडमा दुई ठेकेदार कम्पनीले दुई प्याकेजमा ठेक्का लिएका छन्। धनुषा र महोत्तरी मात्र नभई प्रदेश दुईकै लागि महत्त्वपूर्ण व्यापारिक सडकका रूपमा रहेको जनकपुर भिट्टामोड 18 किलोमिटर सडक निर्माणका लागि सरकारले दुई खण्डमा गरी 73 भदौ 23मा ठेक्का सम्झौता गरेको थियो। कमलेश मण्डल, महोत्तरी।
मोरङको विराट चोक घिनाघाट सडक निर्माणमा ढिलासुस्ती गरेको आरोप लगाउँदै स्थानीयले सडकमै धान रोपाइँ गरेका छन्। सरकारी ढिलासुस्तीले 4 लेनको सडक निर्माणको काम छिटो नहुँदा आवत जावतमा कठिनाई भएको बताउँदै सडकमा धान रोपेका हुन्। श्रेष्ठ रमण एफजेबीले 69 करोडमा 3 वर्षभित्र सक्ने गरी सडक निर्माण गरिरहेको छ। विस्तारको नाममा सडक भत्काउँदा हिलाम्य भएपछि सर्वसाधारणले सडक छिटो बनाउन माग गर्दै धान रोपेका हुन्।
बाटोलाई हामी यो जुन बिग्रेको छ, पानी कमसेकम 1-2 फिटसम्म जाने आउने एकदमै खराब भएको कारणले गर्दाखेरि यो चाहिँ गरेको हो। यो एकदमै नै आपत्तिजनक छ।
विराट चोक घिनाघाट सडक विराटनगरकै व्यस्त सडक मानिन्छ। निर्माण सामग्री, इन्धन र दैनिक उपभोग्य सामग्री बोकेका सवारी साधनले पनि सास्ती खेपिरहेका छन्। वर्षातको समयमा त हिँडडुल गर्ने समस्या हुने गरेको कर्मचारी र सुरक्षाकर्मीको समेत गुनासो रहेको छ।
यो बाटोहरूलाई अहिले टिप्पर छिर्नुको कारण चाहिँ यति बनाइदिँदाखेरि मान्छेहरू हिँड्न सजिलो हुन्छ, बर्खामा राम्रो हुन्छ होइन, खोजेको राम्रै कुरा हो, उहाँहरूले सबैलाई सजिलो हुन्छ, चिप्लिँदैन बाइकहरू पनि गाडीहरू पनि फस्दैन। सबै यो अब वडा अध्यक्ष, यही वडा अध्यक्ष यहीँ हुनुहुन्छ, वडा अध्यक्षको नेतृत्वमा लागेको हो यो। बिहान हामीदेखि खटिरहेको छौँ, गरौँ पुरौँ भन्ने सवालमा हो।
वर्षा लागेपछि यो सडकमा हिँड्नै नसक्ने गरी पानी जम्ने गर्दछ। जुत्ता चप्पल हातमा बोकेर र कपडा घुँडामाथि सारेर हिँड्नु यहाँका बासिन्दाको दैनिकी नै भएको छ। सडक समयमा विस्तार नगरे सडकमा आवत जावत नै रोक्ने स्थानीयको चेतावनी छ। 22.5 किलोमिटर लम्बाइ रहेको विराटनगर प्रवेश गर्ने यो सडकलाई कोशी राजमार्गको विकल्पको रूपमा हेरिएको छ। ललितपुरको हरिसिद्धिका महिलाहरूले सडक कालोपत्रे हुनुपर्ने माग गर्दै आज प्रदर्शन गरेका छन्। गुमज महिला समूहको आह्वानमा हरिसिद्धिका विभिन्न महिला समूहहरूले बिहान गुमज चोकमा सडक अवरुद्ध गरी प्रदर्शन गरेका हुन्। कोरोना भाइरसले भन्दा धुलो र हिलोले जोखिम बढाएको प्रदर्शनमा संलग्न महिलाहरूको भनाइरहेको छ। कालोपत्रे गर्नुपर्ने सडकमा ग्राभेल मात्रै गरेर जनतालाई दुःख दिएको स्थानीयको आरोप छ। सडक कालोपत्रे नहुने बेलासम्म आन्दोलन जारी राख्ने महिलाहरूले बताएका छन्। 7.6 किलोमिटर लम्बाइको यो सडक निर्माणको ठेक्का सम्झौता 2073 असारमा भए पनि अझै सडक कालोपत्रे भएको छैन। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। नेपाल राष्ट्र ब्याङ्कले 50 रुपैयाँको नयाँ नोट आजबाट चल्तीमा ल्याएको छ। साबिकै आकार, प्रकार तथा रङमा थप विशेषता सहितको नयाँ नोट बजारमा आएको हो। कुल 24 करोड थान 50का नयाँ नोट छापिएकोमा आजबाट 7 करोड थान बजारमा आएको राष्ट्र ब्याङ्कले जनाएको छ। नोटको अग्रभागको बायाँतर्फ सगरमाथाको चित्र र दायाँतर्फ लालीगुराँसको पानी छाप छ। नोटको तल्लो भागको बोर्डरमा सिरियल नम्बर र नेपालीमा विक्रम सम्वत 2075 लेखिएको राष्ट्र ब्याङ्कले जनाएको छ। नोटको पृष्ठभागको बीचमा अंग्रेजीमा नेपाल राष्ट्र ब्याङ्क लेखिएको छ। नोटमा हिउँ चितुवाको चित्र छ। नोटको तल्लो भागको बोर्डरमा रुपैयाँ 50 लेखिएको छ। तल्लो भागको बोर्डरमा सिरियल नम्बर र अंग्रेजीमा 2019 एडी लेखिएको छ। नोटमा हस्ताक्षर भने पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालको छ। 2072 सालको विनाशकारी भूकम्पका कारण क्षतिग्रस्त पर्वतका विद्यालयहरूको पुनर्निर्माण अन्तिम चरणमा पुगेको छ। भूकम्पले जिल्लाका 175वटा सामुदायिक विद्यालयमा क्षति पुर्याएकोमा तीमध्ये अधिकांशको निर्माण सकिएको छ।
भूकम्पले क्षति पुर्याएका विद्यालयको पुनर्निर्माण कार्य अन्तिम चरणमा पुगेको छ, जसमा आर्थिक वर्ष 2075-76 को कार्यक्रममा छनौट भएका विद्यालयहरूमध्ये कुस्मा नगरपालिका 11 पकुवा सिमलीको स्यानी पोखरी आधारभूत विद्यालय पहिलो हो। यो सहित उक्त कार्यक्रममा समावेश अधिकांश विद्यालयहरूको निर्माण कार्य सम्पन्न भइसकेको इकाई शाखा पर्वतले जनाएको छ।
बाँकी विद्यालयहरू चाहिँ नयाँ कार्यक्रममा चाहिँ अलि भर्खरै हामीलाई चाहिँ फेरि छुट्टै 4 कोठे 49वटा, अनि 3 कोठे 4वटा र 2 कोठे 20वटा गरेर चाहिँ नयाँ भर्खरै चाहिँ कार्यक्रम प्राप्त भएको छ र ती कार्यक्रमहरूलाई पनि हामीले यही आर्थिक वर्षभित्रै विद्यालयहरूमा चाहिँ सम्झौता गर्ने चरणमा चाहिँ।
भूकम्पले क्षति पुर्याएका विद्यालयहरू सरकारको 25 करोड र भारतीय एक्जिम बैंक मार्फत 45 करोडको अनुदान सहयोगमा निर्माण भएका हुन्। क्षतिग्रस्त भएका विद्यालयहरूको संरचना समेत आधुनिक तवरले निर्माण गरिएको छ। विद्यालयहरूमा पर्याप्त मात्रामा खानेपानीको सुविधा समेत पुगिसकेको छ। पूर्वाधार तयार भएका विद्यालयको अब शैक्षिक गुणस्तर वृद्धि गर्नुपर्ने शिक्षकहरूको भनाइ छ।
हामी लगभग 37 लाख रुपियाँ हामीले परिचालन गर्न पाउँदा विद्यालयको जुन भौगोलिक स्वरूप, यहाँको जुन प्राङ्गण, विद्यार्थी खेल्ने मैदानदेखि लिएर हिँड्ने बाटा, अरू भयरहित ढङ्गबाट जुन हामीले सिर्जना गर्न सक्यौँ, त्यसले गर्दा अब पक्का पनि विद्यार्थीको सङ्ख्या पनि बढ्नेछ र विद्यार्थीहरूलाई चाहिँ पढ्ने जुन जाँगर पनि अगाडि बढ्नेछ भन्ने मैले आशा।
कोरोना संक्रमण अन्त्य भएपछि पुनर्निर्माण भएका अत्याधुनिक भवनहरूमा कक्षा सञ्चालन गर्ने गरी तयारी सुरु भएको छ। विद्यालयका भवन पुनर्निर्माणमा स्थानीय सरकारले समेत साथ दिएका छन्। निर्माण कार्यको पनि स्थानीय तहले अनुगमन गरिरहेका छन्।
विद्यार्थीहरूलाई जुन एउटा तपाईँको चाहिँ शैक्षिक गुणस्तर कायम गर्नका लागि पनि समस्या थियो र बसाइ समस्या पनि थियो र सिकाइ समस्याहरू थिए र यो भवन निर्माणसँगै हामीहरूले चाहिँ जुन एउटा शैक्षिक गुणस्तर कायम गर्ने कुरामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने हामीले अपेक्षा गरिरहेका छौँ।
पुनर्निर्माण प्राविधिकको तथ्याङ्क अनुसार पर्वत जिल्लाका 175वटा सामुदायिक विद्यालयहरू सहित 361 कक्षा कोठाहरूमा भूकम्पले क्षति पुर्याएको थियो। क्षतिग्रस्त विद्यालय भवन शिक्षा मन्त्रालय अन्तर्गत केन्द्रीय आयोजना शिक्षा इकाइ मार्फत अघि बढाइएको हो। भवन निर्माणसँगै एक शिक्षक एक शैक्षिक सामग्रीको व्यवस्थापन, विद्यार्थी केन्द्रित सिकाइ अभ्यास, विद्यार्थीको प्रतिभा प्रस्फुटन गराउन नियमित अतिरिक्त क्रियाकलाप सञ्चालन गर्ने तयारी छ। एबी न्युज खबरका लागि पर्वतबाट महेन्द्र जीसीको रिपोर्ट।
कोरोना भाइरस संक्रमणका कारण बागलुङको बरेङका सडक कालोपत्रे गर्ने योजना अलपत्र परेको छ। स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम अन्तर्गत बजारको 900 मिटर सडक कालोपत्रे गर्ने योजना पूरा हुन नसकेको हो। कालोपत्रे गर्न सडक छेउका घरहरू भत्काइए पनि समयमै निर्माण पूरा नहुँदा स्थानीयले भने शास्ति बेहोर्नु परेको छ।
लाग्दैन त अब यस्तो पानी आएको छ त अब फेरि के हुन्छ भने यहाँ रेडियोमा भन्छ कि भन्नु होला, जम्मा 2 हप्ता छ भन्छ, 2 हप्तामा कहाँ भ्याउँछ र त्यो।
सडक जथाभावी खन्दा खानेपानीको समस्या थपिएको छ। लकडाउनका कारण सडक निर्माण गर्ने कामदार अभाव भएकाले पूर्व योजना अनुसार सडक कालोपत्रे गर्न नसकिएको ठेकेदार कम्पनीले जनाएको छ। सडकको नाली निर्माणको काम भइरहेको अवस्थामा कोरोना महामारी सुरु भएपछि काम रोकिएको हो। करिब 2 करोड बजेट रहेको सडकको बाँकी काम म्याद थपेर गर्ने तयारी भइरहेको छ। कोरोना भाइरस संक्रमणका कारण समस्या भएको भन्दै हुम्लाका होटल व्यवसायीले घर भाडा र ब्याङ्क ब्याजमा छुट माग गरेका छन्। जिल्ला प्रशासन कार्यालय हुम्लामा ज्ञापन पत्र बुझाउँदै व्यवसायीले छुटको माग गरेका हुन्। 3 महिनाभन्दा लामो समयदेखि व्यवसाय बन्द हुँदा समस्या भएको होटल व्यवसायीको गुनासो छ। होटल संघ हुम्लाका अध्यक्ष मिम बहादुर लामाले पर्यटकीय सिजनमै संक्रमण आएका कारण धेरै होटल व्यवसायी ब्याङ्कको ब्याज र घर भाडा तिर्न नसक्ने अवस्थामा रहेको जानकारी दिएका छन्। सदरमुकाम सिमकोट र नेपाल र चीनको सिमाना हिल्सामा 1.5 दर्जन पर्यटकीय होटल सञ्चालनमा छन्। मानसरोवर कैलाशको धार्मिक यात्रा हुने समयमै कोरोना संक्रमण देखिएपछि हुम्लाका पर्यटकीय होटल लामो समयदेखि बन्द छन्। हुम्लाको सिमकोट गाउँपालिकाले खाद्य सुरक्षा तथा कृषि उत्पादन विशेष कार्यक्रम लागू गरेको छ। जमिन बाँझो नराख्न प्रोत्साहित गर्ने उद्देश्यले गाउँपालिकाले प्रतिरोपनी 8,645 रुपैयाँ उपलब्ध गराउने भएको हो। अनुदानका लागि 129 जनाको आवेदन परेको गाउँपालिकाले जनाएको छ। सिमकोट गाउँपालिका कृषि सेवा शाखाका प्रमुख नेत्र बहादुर शाहीले निवेदन दिने किसानहरूलाई छिट्टै अनुदान वितरण गरिने बताएका छन्। कोरोना संक्रमणपछि गाउँ फर्केकालाई खेतीमा लाग्न प्रोत्साहित गर्ने उद्देश्यले गाउँपालिकाले यो वर्ष 17,25,000 बजेट विनियोजन गरेको छ। यस्तो अनुदान जिल्लाका 7वटै स्थानीय तहले व्यवस्था गरेका छन्।
दैलेखको नारायण नगरपालिकाले 2 करोड अनुदानमा किसानहरूलाई भैँसी वितरण सुरु गरेको छ। पशु अस्पताल तथा पशु सेवा कार्यालय दैलेखको 1 करोड, कर्णाली प्रदेश सभा सदस्य अमर बहादुर थापाको सांसद पूर्वाधार विकास कोषबाट 40 लाख, नारायण नगरपालिकाबाट 40 लाख र राष्ट्र सेवक बहुउद्देश्यीय सहकारी संस्था दैलेखबाट 30 लाख गरी जम्मा 2 करोड रुपैयाँमा 110वटा भैँसी खरिद गरी वितरण थालिएको हो। खुल्ला प्रतिस्पर्धाबाट भैँसी खरिद गरेर किसानलाई वितरण गर्नुपर्नेमा सत्तारूढ नेकपा निकट कर्मचारीहरूको राष्ट्र सेवक बहुउद्देश्यीय सहकारी मार्फत भैँसी वितरण गरिएपछि त्यसको विरोध भएको छ। सरकारी कर्मचारीको सहकारीलाई खरिद प्रक्रियामा सहभागी गराएपछि अनियमितताको आशंका गरिएको छ। भारतबाट ल्याइएका भैँसी नेपालगञ्जबाट खरिद गरेर किसानलाई वितरण गरिएको सहकारीका अध्यक्ष खमबहादुर थापाले जानकारी दिएका छन्। हालसम्म नगर क्षेत्रका किसानलाई 64वटा भैँसी वितरण गरिएको छ। एउटा भैँसीको मूल्य 1,10,000सम्म परेको र 120वटा भैँसी खरिद गरिने नगरपालिकाले जानकारी दिएको छ। वडा नम्बर 8मा भने नामावली सङ्कलनमा विवाद भएकाले भैँसी वितरण नहुने भएको छ। महान्यायाधिवक्ता अग्निप्रसाद खरेलले फौजदारी न्याय प्रशासनमा परिवर्तन गरिएसँगै छिटो छरितो रूपमा न्याय सम्पादन गर्न सरकारी वकिलहरूको भूमिका प्रभावकारी हुनुपर्ने बताएका छन्। सिन्धुली सदरमुकाममा जिल्ला सरकारी वकिल र एकीकृत सरकारी कार्यालय भवनको उद्घाटन गर्दै खरेलले अदालतहरूमा फौजदारी मुद्दाहरूको चाप बढेकाले सरकारी वकिलको भूमिका प्रभावकारी हुनुपर्ने बताएका हुन्। उनले ढिलो न्याय हुनु भनेको न्याय नपाउनु सरह भएकाले त्यसतर्फ ध्यान केन्द्रित गर्न आग्रह समेत गरेका छन्। भूकम्पले क्षतिग्रस्त सरकारी वकिलको कार्यालय, जिल्ला हुलाक कार्यालय, सहरी विकास तथा भवन डिभिजन कार्यालय, खानेपानी तथा सरसफाई डिभिजन कार्यालयको एकीकृत भवन 14 करोड 72 लाख रुपैयाँमा निर्माण गरिएको हो। मेलम्ची खानेपानी आयोजनाको मुख्य सुरुङमा परीक्षणका लागि पानी हालिएको छ। हेलम्बु गाउँपालिका 1 अम्बाथानमा रहेको मुहान क्षेत्रबाट केही तल रहेको पहिलो अडिट मार्गको सुरुङसम्म आइतबार पानी हालिएको मन्त्रालयले पत्रकार सम्मेलन गरेर जानकारी दिएको हो। पत्रकार सम्मेलनमा खानेपानी मन्त्री बिना मगरले निराशालाई चिरेर मेलम्चीले आशा सिर्जना गरेको र घर घरमा मेलम्चीको पानी पुग्ने दिन टाढा नभएको बताएकी छन्।
यति ठुलो निराशालाई आशामा जगाउन सफल भएको छ। म छिट्टै नै उद्घाटन गरेर आवश्यक टेस्टिङ प्रक्रिया सकी उद्घाटन गरेर जनताको घरमा पानी जाने कुरालाई हामी छिट्टै नै सुनिश्चित गर्नेछौँ भन्ने विषय राख्न चाहन्छु।
2 दशक लामो प्रतीक्षालाई समाप्त पार्दै सुरुङ मार्ग परीक्षण थालिनुसँगै आयोजना नयाँ चरणमा प्रवेश गरेको जनाइएको छ। 26 किलोमिटरको सुरुङ भर्न 20 दिनसम्म समय लाग्ने, त्यसपछि कुनै समस्या नआएमा नियमित रूपमा पानी काठमाडौँका लागि उपलब्ध हुने आयोजनाको भनाइ छ।
26 किलोमिटर सुरुङ भर्न करिब 15 देखि 20 दिनसम्म लाग्ने प्राविधिक अनुमान छ। पूर्ण रूपमा भरिएको सुरुङलाई करिब 10 दिन यथास्थितिमा राखिनेछ र त्यसपछि कुनै समस्या देखिएमा आवश्यकता अनुसार तिनको समाधान पनि गरिनेछ। त्यसपछि नियमित रूपमा पानी पथान्तरण गरी काठमाडौँ उपत्यकाको वितरण प्रणालीको लागि पानी उपलब्ध हुनेछ।
निर्माण कम्पनीसँग गरिएको सम्झौताको म्याद पुस मसान्तसम्म रहेको छ। निर्माण काम निर्धारित समयभन्दा पहिले नै सकिने विश्वास लिएको छ। खोलाबाट अम्बाथान अडिटसम्म पानी पठाएर परीक्षण थालिएको हो। अम्बाथानको अडिट टनेलको ढोका बन्द गरेर सोमबार सुरुङ मार्गतर्फ पानी पठाइँदैछ। सुरुङको गेट तथा सञ्चालन प्रविधि जडान सम्पन्न गरेपछि पानी पठाएर परीक्षण थालिएको हो। उपत्यकामा दैनिक 17 करोड लिटर खानेपानी वितरण गर्ने उद्देश्यसहित आर्थिक वर्ष 2055-56बाट यो आयोजना निर्माण सुरु गरिएको थियो। आयोजनामा अहिलेसम्म 30 अर्बभन्दा बढी खर्च भइसकेको छ।
उद्योगी व्यवसायीहरूले सरकारी नीतिका कारण नेपालमा उद्योग व्यवसाय फस्टाउन नसकेको बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा उपस्थित भएका उद्योगी व्यवसायीहरूले असमान नीति नियमका कारण उद्योग व्यवसाय फस्टाउन नसकेको बताएका हुन्। कोरोनाबाट प्रभावित भएको अर्थतन्त्रमा स्वदेशी उद्योगलाई आत्मनिर्भर गराउने नीति अवलम्बन नगरिए आगामी दिनमा अर्थतन्त्रमा थप जटिलता आउन सक्ने उद्योगीहरूको भनाइ छ।
उडहरू पनि धेरै खर्च गर्ने क्षमता बढ्थ्यो। खर्च गर्ने क्षमता बढेर फेरि चाहिँ हाम्रो चाहिँ नि
आजको दिनमा यही हाम्रा नेपाली स्वदेशी उद्योगहरूलाई र हामीले आत्मनिर्भर गराउनुको लागि स्वदेशी उद्योगहरूलाई चाहिँ उत्साहित र प्रोत्साहित नगर्ने हो भने भोलिको दिन अझ जटिल हुन्छ र यसको समस्याहरू धेरै आउने भएको हुनाले चाहिँ म माननीय सभापतिज्यू र विशेष गरेर माननीय सदस्यज्यूहरूले चाहिँ हाम्रा कुराहरूलाई मनन गरेर आफ्ना कुराहरू सही ठाउँमा पुर्याइदिने र सही सही तरिकाको निर्देशन दिएको खण्डमा हामीले चाहिँ धेरै हाम्रा समस्याबाट चाहिँ हामी उम्किन सक्छौँ भन्ने हामीलाई विश्वास पनि लागेको छ।
हामीले चाहिँ खोजेको कुरा चाहिँ के हो भने नि निरन्तर नीतिगत स्पष्टता, ऐन नियम आउँछ स्पष्ट हुँदैन। त्यसमा पनि एउटा उदाहरण के भन्न सकिन्छ भने ऐन बनाउनुहुन्छ, हजुरहरूले ऐन बनाउनुहुन्छ, त्यहाँपछि नियमावली बनाउनलाई वर्षौँ पनि लाग्छ। हजुर, जस्तै गत वर्ष चाहिँ नि औद्योगिक व्यवसाय ऐन आयो, तर चाहिँ नि के भने औद्योगिक के तपाईँ नियमावली आउनलाई एक वर्ष लाग्यो, जसले गर्दाखेरि हजुरको चाहिँ के भन्छ उद्योगमा लगानी गर्ने र उद्योग व्यवसायलाई दिने सुविधाको चाहिँ जुन छ ऐनले गरेको निर्दिष्ट गरेको पनि तपाईँहरू के अरे नियमावली नआउँदा त्यसबाट चाहिँ नि तपाईँको सुविधाहरू पाउन सकिएन।
जुन बेला मुलुकमा भ्याट लागू भयो, मूल्य अभिवृद्धि कर लागू भयो, त्यो अवस्था अन्य केही उपाय नभएको कारणले मूल्य अभिवृद्धि कर मार्फत हामीलाई संरक्षण दिएको थियो। र अहिले 2 वर्ष अगाडिदेखि मूल्य अभिवृद्धि करबाट हामीलाई जुन संरक्षण दिएको त्यो संरक्षण हटाइयो। अब हामीले 13% भ्याट बुझाउनु पर्ने अवस्था आयो, जसले गर्दाखेरि हाम्रो लागत बढ्यो। त्यो लागत बढेपछि बजारमा हामीले कम्पिटिसन गर्न सकेनौँ। त्यसैले हामी के भन्छौँ त कि चोरीलाई नियन्त्रण गर्नु पर्यो, त्यो हाम्रो मुलुकले सक्ने अवस्था रहेन। के होइन भने हामीलाई जुन संरक्षण दिइरहेको हो त्यो संरक्षण कन्टिन्यू गरिदिनु पर्यो भन्ने हाम्रो आग्रह हो।
हामीले यसलाई चाहिँ सुधार गर्नको लागि हामीले एउटा एक्सपोर्टमा, एउटा म्यानुफ्याक्चरिङ इन्डस्ट्रीमा चाहिँ हाम्रो फोकस रूपमा चाहिँ हामीले चाहिँ नि यदि जान सक्यौँ भने, समितिले त्यसमा अलिकति वर्कआउट गर्न सक्यौँ भने त्यो कुरामा धेरै सुधार गर्न सकिने ठाउँहरू चाहिँ छ। त्यसमा चाहिँ म अनुरोध गर्न चाहन्छु समितिको लागि चाहिँ।
उद्योगी व्यवसायीहरूले सरकारले आयातलाई भन्दा स्वदेशमै उत्पादन हुने उद्योगलाई प्रोत्साहन गर्ने नीति लिए क्रमशः सबै क्षेत्रमा आत्मनिर्भर हुँदै निर्यात बढाउन सकिनेमा जोड दिए। हुम्लामा एक महिनाभन्दा लामो समयदेखि नेपाल टेलिकमको नेटवर्कले काम नगर्दा सर्वसाधारण शास्ति बेहोर्न बाध्य भएका छन्। सदरमुकाम सिमीकोट आसपास मात्रै काम गर्ने नेटवर्कले पनि राम्रो काम नगर्दा फोन गर्न र इन्टरनेट चलाउन समस्या भएको हो। इन्टरनेट सेवा राम्रो नभएकै कारण जिल्लाका सरकारी कार्यालयको काम समेत प्रभावित हुने गरेको छ। टेलिकमले उपलब्ध गराएको ADSL इन्टरनेटले काम नगर्दा सेवाग्राहीलाई त्यत्तिकै फर्काउनु परेको गुनासो कर्मचारीहरूको छ। सरकारी कार्यालय र सञ्चारकर्मीले समेत गुणस्तर वृद्धि गर्न आग्रह गरे पनि टेलिकमले अहिलेसम्म सुनवाई गरेको छैन। बागलुङ सदरमुकाममा निर्माण भइरहेको करोडौंको संरचना अलपत्र परेको छ। सदरमुकाममा निर्माणाधीन बागलुङ संग्रहालयको भवन निर्माण कार्य 7 वर्षदेखि अघि बढ्न नसकेको हो।
बागलुङ नगरपालिका 1 को बाङ्गेचौरमा तत्कालीन जिल्ला विकास समितिको आर्थिक सहयोगमा निर्माण थालिएको सङ्ग्रहालय अहिले अल्पत्र अवस्थामा छ। भवन पहिलो तल्ला ढलान भएको वर्षौं बितिसक्दा पनि यसलाई व्यवस्थित बनाउने काम भने भएको छैन। रामरेखा सामुदायिक वन उपभोक्ता समितिको स्वामित्वमा रहेको भवनको समेत सदुपयोग भएको छैन। भवनका लागि गत वर्ष प्रदेश सरकारले 6 लाख बजेट विनियोजन गरे पनि बजेट असार मसान्तमा आउँदा काम अगाडि बढ्न नसकेको उपभोक्ता समितिले जनाएको छ।
पहिला चाहिँ नि त्यो जुन अब के अरे आदिवासी जनजाति सङ्ग्रहालय भनेर चाहिँ काम रोकिएको, सहमति चाहिँ नि बागलुङ सङ्ग्रहालयमा भएको होइन। बागलुङ सङ्ग्रहालय हुने कुरामा अब वनको यहाँ अब त्यहाँको चाहिँ समाजको कुनै चाहिँ त्यो रोकावट छैन होइन। त्यसलाई चाहिँ बागलुङ सङ्ग्रहालय बनाउने कुरामा चाहिँ सहमति गरेर त्यसलाई चाहिँ निर्माण सम्पन्न गर्ने कुरामा चाहिँ हामी सहयोग गर्न सकिन्छ।
जनजातिको पहिचान हुने सबै खालको संस्कृति झल्कने सामग्री राख्ने उद्देश्यले सुरुवात गरिएको भवनको नाममा स्थानीय बीच असहमति भएपछि रोकिन पुगेको थियो। नाम बागलुङ सङ्ग्रहालय राख्ने सहमति भए पनि काम भने अघि बढ्न नसकेपछि जनजाति अगुवा चिन्तित छन्।
जनजाति मात्र नभइकन अरू जातिहरूलाई पनि समेट्ने, किनभने सङ्ग्रहालय हो यो। बागलुङमा विभिन्न विभिन्न रीतिरिवाजहरू छन्, आफ्नो रीतिरिवाज छ, त्यसलाई समेट्ने गरी गर्ने र समितिमा पनि त्यही हिसाबले हामीले राख्ने भन्ने कुरो भएको थियो।
लामो समयदेखि अल्पत्र भवनलाई सदुपयोग गर्ने योजना बागलुङ नगरपालिकाले पनि बनाएको छ। यो वर्ष भवनका लागि आवश्यक बजेट विनियोजन गरिने जनप्रतिनिधिले बताएका छन्।
हामी मगर सङ्घ बागलुङ नगरपालिका बसेर छलफल गरेर त्यसलाई बागलुङ सङ्ग्रहालय बनाउने भन्ने निर्णय भएको छ र त्यसलाई फेरि मर्मतको कुरामा प्रदेशबाट 6 लाख रुपियाँ आएको थियो र अलि रकम आउनलाई ढिलो भयो र त्यति बेला हामीले बनाउन सकिएन। ढिलो भएपछि त्यो फ्रिज गयो र अहिले नगरपालिकाले आफ्नो बजेटबाट बनाउने भन्ने।
तत्कालीन जिल्ला विकास समिति, वन उपभोक्ता समिति र जनजाति जिल्ला समन्वयन समितिको समन्वयन अभावमा रोकिएको निर्माण कार्यलाई निरन्तरता दिएर सङ्ग्रहालयलाई पूर्णता दिने योजना नगरपालिकाले बनाएको छ। करिब 12 आना जमिनमा निर्माण गरिएको भवनको एक तल्ला ढलान कार्य सम्पन्न भए पनि हाल भवन वरिपरि झाडीले घेरिएको छ। राजेश चन्द्र राजभण्डारी, बागलुङ।
ठेकेदारको लापरवाहीका कारण ओखलढुङ्गाको रमाइलो डाँडा रुम्जाटार सडक खण्डमा बिछाइएको कालोपत्रे उप्किएको छ। डीबीएसटी कालोपत्रे उप्किएपछि सडक खाल्डाखुल्डीमा परिणत भएको छ।
ओखलढुङ्गाको रमाइलो डाँडा रुम्जाटार सडक खण्डमा 9 महिना अघि बिछ्याइएको डीबीएसटी कालोपत्रे उप्किएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण केन्द्रीय आयोजना कार्यान्वयन इकाइ ओखलढुङ्गा मार्फत सञ्चालित उक्त योजना ठेकेदार कम्पनी तामाङ कुमार जेबीको लापरवाहीका कारण उप्किएको हो। यो योजनाको 11.1 किलोमिटर सडकमा कालोपत्र बिछ्याउन थालेदेखि नै उप्किन थालेको स्थानीयको भनाइ छ।
भत्किनु त अब यो त बिचबिचमा अब पुरै काम सक्सेस नै भएको छैन। यो बिचबिचमा अब यो काउले खोला झन् अब त्यहाँ खत्तम भयो, त्यहाँ भयो। अब यताबाट गएर भनौँ न बिचबिचमा सबै ठाउँ नै भत्किरहेको छ भनौँ न, पुरै सक्सेस छैन।
18 महिनामै सक्ने गरी 2074 सालमा थालिएको भए तापनि यो योजनामा विभिन्न बहानामा ठेकेदारले ढिलाइ गरेको थियो। यो सडकको केही अप्ठ्यारो भागमा अझै पनि कालोपत्रे गरिएको छैन। कालोपत्रे गरिएको भनिएको सडकका केही भागमा हिलै हिलो जमेको भेटिन्छ। सडक उप्किन थालेपछि यातायात सञ्चालन गर्न समेत कठिनाई भइरहेको छ।
अब छ त्यस्तो धेरै ठाउँहरू अलिक अप्ठ्यारो अप्ठ्यारै छ। अब यहाँदेखिको रुम्जाटारसम्म पुग्दा लगभग 4-5 ठाउँ जति नै अलिक अप्ठ्यारो अप्ठ्यारो छ होइन। त्यस्तो ठाउँलाई चाहिँ अलिक मर्मतहरू अलिक ठेकदारको अब त्यतातिर अब ध्यान केही नभएको हो कि होइन, अब के हो, अब त्यो चाहिँ अब देखिरहनु भएको छ सबैले नै।
एसियाली विकास ब्याङ्क र स्विस सरकारको सहयोगमा 20 करोड 68 लाख लागतमा आपतकालीन भूकम्पीय सहयोग परियोजना अन्तर्गत यो सडक खण्ड निर्माण भएको हो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण केन्द्रीय आयोजना कार्यान्वयन इकाइ ओखलढुङ्गाले सडकको कालोपत्रे उप्किएपछि 2 किलोमिटर भन्दा बढी क्षेत्रमा पुनः कालोपत्रे गर्न ठेकेदारलाई दबाब दिएको छ। कालोपत्रे उप्किएपछि कार्यालयले कुल लागतको 9% रकम भुक्तानी गरेको छैन। एभिन्युज खबरका लागि ओखलढुङ्गाबाट नवराज कार्कीको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। यति बेला देशभर सामान्यदेखि पूर्ण बदली रही प्रदेश नम्बर 1, बागमती प्रदेश, गण्डकी प्रदेश, प्रदेश 5 र कर्णाली प्रदेशका हिमाली क्षेत्रका केही स्थानहरूमा हल्का वर्षा भइरहेको छ। अपराह्नपछि पनि प्रदेश 5, गण्डकी प्रदेश र प्रदेश 1 का 1 वा 2 स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:13 भयो भने सूर्यास्त साँझ 7:03 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।